हुन्छ त यति बेला हामी सिधै परमेश्वरको वचनमा हामी जाँदैछौँ। वचन हाम्रो कन्टिन्यू रहिरहेको छ। परमेश्वरको इच्छा हाम्रो लागि के छ, सो एउटा टपिकलाई हामीले हेरिरहेका छौँ। अनि यो एउटा टपिकलाई हामीले मध्यनजर राखिकन त्यहाँबाट तल थुप्रै पोइन्ट्सहरू मैले दिएको थिएँ, त्यो पोइन्ट्सहरूलाई हामीले हेर्दैछौँ। 1 नम्बर अनि 2 नम्बरको त्यो पोइन्टलाई नै मैले कन्टिन्यू गरिरहेको छु, सकेको छुइनँ। हेर्दै थियो हामीले परमेश्वर चाहिँ परमेश्वर नै हुनुहुन्छ, तर हामी चाहिँ मान्छे हौँ। अनि दोस्रो पोइन्ट चाहिँ थियो, हामी त कहाँ परमेश्वर जस्तो हुन सक्छौँ र हो, यो चाहिँ मान्छेले भनेको कुरा हो। अनि यो मान्छेले भनेको कुरामा तपाईँ आफैले चाहिँ के भन्नुहुन्छ अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, सो उत्तरहरू हामीले परमेश्वरको वचनद्वारा हामीले हेरिरहेका छौँ। यसमा हामीले थुप्रै कुरोहरू हामीले हेरिसकेका छौँ। यहाँनिर परमेश्वरको इच्छालाई हामीले बुझिरहेका थियौँ। परमेश्वरले चाहिँ वास्तवमा हामीलाई कस्तो बनाउन चाहनु भएको हो, सो कुरालाई हामी हेर्दै थियौँ भनेदेखिलाई नि हामीले हेर्दै थियौँ। अब हामी येशू जस्तै भइसकेका छौँ, जो उहाँले हामीलाई बनाउनु भयो। त अब हामी उहाँ जस्तै बन्यौँ, त अब हामीले के गर्नुपर्ने हो, सो पनि कुराहरू हामीले विगत हप्ताहरूमा हामीले हेरिसकेका छौँ भनेदेखिलाई आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ, यदि हामी प्रभुमा भएर पनि हामी उहाँ जस्तै अझै पनि बन्न सकेका छैनौँ भने उहाँ जस्तै बन्नको लागि के गर्नुपर्ने हो, सो विषयलाई चाहिँ हामी हेर्नेछौँ। यदि हामी प्रभुमा भएर पनि नि हामी उहाँ जस्तै बन्न सकेका छैनौँ भनेदेखिलाई, उहाँको स्वभाव हामीमा हामीले लिन सकेका छैनौँ भनेदेखिलाई अगाडि हामीले के गर्नुपर्ने उहाँ जस्तै बन्नको लागि, सो विषयलाई म राख्नेछु। हामीले पहिलो परमेश्वरको वचनद्वारा हिब्रूहरूको किताब 12 अध्याय अनि उसको 1 अनि 2 हेर्दै गर्दाखेरि यहाँ यसरी लेखिएको हामी भेट्टाउँछौँ। हिब्रू 12 अध्याय अनि उसको 1 अनि 2 मा यसरी लेखेको छ, यसकारण हामी पनि यतिका गवाईका मेघले घेरिएका हुनाले नि हामीलाई यो सबै कुराहरूको एउटा नमुना दिइरहनु भएको छ। पहिलो पत्रुस 2 अध्याय उसको 21 वचनमा लेखिएको हामी भेटाउँछौँ। त्यहाँ यसरी लेखेको छ, येशू ख्रीष्टले चाहिँ नि उहाँले कष्ट भोग्नुभयो अनि उहाँले चाहिँ नि हामीलाई एउटा पथदर्शक दिएर जानुभएको छ। जो पाइला उहाँले टेक्नुभयो त्यो पाइलामा हामी पनि टेकेर हिँडौँ भनिकन। अनि यहाँनिर आएर हेर्दै गर्दाखेरि चाहिँ हामी के पाउँछौँ भनेदेखिलाई चाहिँ नि हामी मण्डली परमेश्वरको महिमाले घेरिएका छौँ। सबैले भनौँ न आमेन। वचनमा यसरी लेखेको छ, यसकारण हामी यतिका गवाहीका मेघले घेरिएका हुनाले हर किसिमको टन्टला हामीलाई सजिलैसित अल्माउने पापलाई पन्छाएर हाम्रो सामने राखिदिएको दौडलाई धीरजसँग दौडाउँ। हामी कोही सानोतिनो मान्छे होइनौँ है। मैले बारम्बार यो कुराहरू भनिरहेको छु। प्रभुमा आइसकेपछि चाहिँ नि सानोतिनो मान्छे होइनौँ, हामी राजाको छोरा हौँ, राजा जस्तै भएर जिउनु पर्ने हुन्छ। तर हिजो सुन्दै गरेको कुरा नि, चर्चमा प्रार्थना सभामा प्रार्थना आराधना गर्दै गर्दाखेरि चाहिँ राजाको छोरा नै भन्छौँ साँच्चै नै। वचनहरू पनि क्लेम गरिहाल्छौँ, स्वर्गीयको आनन्दलाई पनि क्लेम गरिहाल्छौँ। यति मजाले आनन्दको जीवन जिरहेको हुन्छ आराधना गर्दै गर्दाखेरि। तर आराधना सकिसकेपछि, बाहिर गइसकेपछि, घरमा पर्सनल लाइफ जिउँदै गर्दाखेरि चाहिँ फेरि त्यही नै। यस्तो हुनु हुँदैन। प्रार्थनाको जीवन जिउनु पर्छ भनिकन हामी भन्छौँ नि। प्रार्थनाको जीवन जिउनु भनेको चाहिँ नि 24 आवर्स 24 घन्टा प्रार्थनै गरेर बसिरहनु भनेको मात्रै पनि होइन नि त हो। जसरी प्रार्थना गरेको छ त्यसरी नै जीवन पनि जिउनु भनेको हो नि। मेरो भन्नुको मतलब प्रार्थनामा हामीले विश्वासको त्यो घोषणा गरेका हुन्छौँ, विश्वासमा आइकन हामीले घोषणा गरेका हुन्छौँ। जस्तै भन्नुपर्दाखेरि तपाईँ कतिजनाले चङ्गाईको बारेमा प्रार्थना गर्दै गर्दाखेरि के भन्नुहुन्छ? प्रभु मलाई चङ्गाई दिनुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई आनन्द दिनुहोस्, मलाई शान्ति दिनुहोस् भनेर भन्नुहुन्छ। कतिजनाले चाहिँ कसरी प्रार्थना गर्नुहुन्छ भनेदेखिलाई चाहिँ विश्वासमा आइकन प्रभु धन्यवाद मलाई चङ्गाई दिनुभएको लागि, धन्यवाद मलाई छुटकारा दिनुभएको लागि। यो अघिको प्रार्थना भन्दाखेरि यो अहिलेको प्रार्थना चाहिँ असल प्रार्थना हो। तर मैले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई यदि तपाईँले यसरी नै प्रार्थना गर्नुभयो विश्वासले भनेदेखिलाई बाहिर गएर पनि तपाईँ यसरी नै ढुक्कसँगले जीवन जिउनुहोस्। अघि जुन चाहिँ प्रार्थनामा तपाईँले भन्नुभयो नि, प्रभु तपाईँलाई धन्यवाद, मलाई निको पार्नु भएको छ, मलाई छुटकारा दिनुभएको छ, मेरो कमी घटीहरूमा मलाई प्रशस्तै मात्रामा दिनुभएको छ भनिकन भन्नुभएको थियो भनेदेखिलाई चाहिँ बाहिर गएर फेरि त्यो निराशको आँधीमा नडुब्नुहोस्। यसलाई चाहिँ भन्छ प्रार्थनाको जीवन। कुरा बुझ्नु भएको? तर कमी चाहिँ के छ भनेदेखिलाई मण्डलीमा विश्वासको साथमा घोषणा चाहिँ गर्छ, तर बाहिर गएर फेरि त्यही आएर आथा हुँदै गरेको हुन्छ। अनि बाहिर गएर लाइफ स्टाइलमा जिउँदै गर्दाखेरि चाहिँ के हुन्छ, अब यो कमी छ, त्यो छ, यो छ, अब कसरी जिउनु। तर म तपाईँलाई भन्न चाहन्छु, जसरी विश्वास गर्नुभएको छ त्यसरी जिउनु पनि होस्। अनि वचनमा लेखिए मुताबिक हामीलाई सजिलैसँग अल्मल्याउने त्यो टन्टाहरूलाई चाहिँ, त्यो पापको कुराहरूलाई चाहिँ हामी पछाडि छोडिकन हाम्रो लागि राखिदिएको त्यो दौडलाई हामी धीरजसँग दौडौँ। अनि दुईले भन्छ, विश्वास गर्दा सिद्ध तुल्याउने येशूलाई नै हामी हेरौँ, अरू त कसलाई हामीले हेर्नु पर्यो र? अरू हामीले कसलाई हेर्न पर्यो र? यदि हामीले मान्छेलाई हेरौँ भनेदेखिलाई चाहिँ नि मान्छेले धोका दिन्छ। मान्छे परिवर्तन हुन कति पनि समय लाग्दैन। त्यो कारणले गर्दाखेरि मान्छेलाई हामी नहेरौँ, तर हामी परमेश्वरलाई हामी हेरौँ। वचनमा लेखेको छ, सिद्ध तुल्याउनु हुने येशूलाई हामी हेरौँ, जसले चाहिँ नि उहाँको सामने राखिदिएको त्यो आनन्दको निम्ति शर्मलाई पनि घृण गरिकन क्रुसको सासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि उहाँ बस्नु पनि भयो। उहाँले चाहिँ आफ्नो अगाडि राखिदिएको आनन्दको लागि, वचनमा यसरी नै लेखिएको छ, येशूको अगाडि त्यो जो आनन्द परमेश्वरले राख्नु भएको थियो त्यसको निम्ति उहाँले दुःख भोग्नुभयो। अनि आज म तपाईँलाई यसरी भन्न चाहन्छु, परमेश्वरले आज तपाईँको लागि त्यो आनन्दलाई राख्नु भएको छ, त्यो समृद्धिलाई राख्नु भएको छ, त्यो चङ्गाईलाई राख्नु भएको छ। भनेदेखिलाई त्यो आनन्दलाई भेटाउनका लागि त हामीले केही परिश्रम पनि त गर्नु पर्यो नि, केही दुःख त उठाउनु पर्यो नि, होइन र? तपाईँले बारीमा थुप्रै प्रकारको खेती किसानहरू गर्नुहुन्छ। पहिला पहिला आमा हुनुहुँदाखेरि आमाले हाम्रो बारीमा थुप्रै आलुहरू रोप्नुहुन्थ्यो बाबा आमाले। अहिले पनि गर्नुहुन्छ, हाम्रो छेमा फुपूहरूले गर्नुहुन्छ। मजा आउँछ त्यति बेला। कति बेला? जब चाहिँ आलु खन्दै गर्दाखेरि डोको भरिभरि गर्न घरमा ल्याउनु पर्दाखेरि, होइन, मजाले डोको त्यो थुम्से भरिकन ल्याएर मजाले घोप्टाउँदै गर्दाखेरि कति मजा आउँछ। मकैहरू पाकेको समयमा डोको बोकिकन मकै चटकार्दै डोकोमा हाल्दै भरेर ल्याउनु कति मजा आउँछ। तर त्यो मजाको लागि चाहिँ नि सुरुमा केही परिश्रम पनि त गर्नु पर्यो नि, होइन? अघि परिश्रम गरेको कारणले गर्दाखेरि त आज यो आनन्द उपभोग गर्न पाएको हो। यस्तै प्रार्थना सङ्गतिमा जोडिएर प्रभुमा घुटनामा गएर हिजो जस्तै पानी झरी पुरा आएको थियो र पनि मण्डली खचाखच थियो सभामा। यसरी नै ख्रीष्टको निम्ति दुःख उठाएर हामी अगाडि बढ्छौँ भनेदेखिलाई चाहिँ त्यो आनन्द निश्चय नै हाम्रो लागि हुन्छ। थुप्रै कुराहरू छ यहाँनिर। म तपाईँलाई यसरी भन्न चाहन्छु, येशू ख्रीष्टलाई हामी हेरौँ। येशू ख्रीष्टले नि हाम्रो लागि त्यो दर्दनाक पीडा सहनुभयो। फिलिप्पी किताबमा 2 अध्याय उसको 5, 6, 7, 8, 9 लाई हामी हेरौँ त। फिलिप्पीको किताब 2 अध्याय उसको 5 देखिको लिएर 9 सम्म यसरी लेखिएको छ।
तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा पनि थियो। छले भन्छ, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराखेको धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। और रूपमा मानिस जस्तै भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्मै आफूलाई होच्याउनु भयो। यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। येशू ख्रीष्टलाई परमेश्वरले अति उच्च पार्नुभयो अनि उहाँलाई त्यो नाउँ पनि प्रदान गर्नुभयो जो नाउँ सबैभन्दा महान छ। आज परमेश्वरले मण्डलीलाई पनि नि अति उच्च पार्न चाहनु भएको छ। सबैले भनौँ न आमेन, आमेन, आमेन। मण्डलीलाई परमेश्वरले दुःख दिन चाहनु भएको छैन, कष्टमा तडपाई तडपाई मार्न चाहनु भएको छैन। मण्डली परमेश्वरको दुलही हो। दुलही झैँ सिँगारिएको परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दाखेरि यो कुरालाई याद गर्नुहोस्, परमेश्वरको इच्छा गरिबीमा मार्नु होइन, परमेश्वरको इच्छा रोग अनि कष्टले तडपाउनु होइन, अशान्तिमा जीवन जिएको परमेश्वर चाहनुहुन्न। परमेश्वरले मण्डलीलाई अति उच्च पार्न चाहनु भएको छ, अब महिमाले सजाउन चाहनु भएको छ। त यो अब परमेश्वरको महिमामा उचालिनु, उहाँको महिमाले सिँग्रिनुको लागि चाहिँ नि भन्छ नि, कुछ पाने के लिए कुछ खोना भी पड़ेगा। केही पाउनको लागि चाहिँ हामीले केही कुरो निश्चयमा हामीले गुमाउनु पर्ने हुन्छ। इन्भेस्ट नगरिकन चाहिँ नि हामीले केही पनि पाउँदैनौँ, केही कुरा हामीले इन्भेस्ट गर्नै पर्ने हुन्छ। लेखिएको छ यहाँनिर, तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा पनि थियो। यो कुरालाई याद गर्नुहोस्। पाउल जसले भन्दै हुनुहुन्छ तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा पनि थियो। अगाडि यसो लेखेको छ हेर्नुहोस् है। अब येशू ख्रीष्टले हाम्रो लागि अघि मैले भनिहालेँ नमुना दिनुभएको छ। यहाँनिर पनि अब येशू ख्रीष्टको नमुनालाई हामी हेरौँ। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराखेको धन जस्तै सम्झिनु भएन। येशू ख्रीष्ट परमेश्वरको स्वरूपमा आउनु भएको थियो। येशू ख्रीष्ट परमेश्वरको स्वरूपमा आउनु भएको थियो, तर येशू ख्रीष्टले कहिले पनि यसरी सम्झिनु भएन। यसरी नै लेखिएको छ, तर येशू ख्रीष्टले नि कहिले पनि यसरी सम्झिनु भएन, म त परमेश्वरको पुत्र पो त, म त परमेश्वरको पुत्र त, म त त्यो सिंहासनमा बस्नुपर्छ, म मान्छे कहाँ हो र, म मान्छे जस्तो जिएर कहाँ हुन्छ र? येशूले नि कहिले पनि यसरी भन्नु भएन। सुन्नुहोस्, फेरि पनि म भन्दैछु, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराखेको धन जस्तै सम्झिनु भएन। आफूले आफूलाई नि जोगाइराखेको धन जस्तो सम्झिनु भएन उहाँले। तर उहाँले के गर्नुभयो भनेदेखिलाई चाहिँ नि आफूलाई रित्याइकन नम्बर 1 मा हेर्नुहोस्, कमाराको रूप लिनुभयो। के गर्नुभयो रे? सुन्नु भएन? के गर्नुभयो रे? कमाराको रूप लिनुभयो। सबैले भन्नुहोस् न, कमाराको रूप लिनुभयो। येशू ख्रीष्टले चाहिँ नि आफूले आफूलाई रित्याइकन कमाराको रूप लिनुभयो। नम्बर 1। नम्बर 2 मा यसो लेखेको छ, मानिसको समानतामा हुनुभयो। सबैले भन्नुहोस् न, मानिसको समानतामा हुनुभयो।
मानिसको समानतामा हुनुभयो।
म परमेश्वर भनेर नि उहाँले घमण्ड गर्नु भएन। आफूले आफूलाई मानिसको समानतामा ल्याउनु भयो। रूपमा मानिस जस्तै भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो। नम्बर 3 मा आज्ञाकारी हुनुभयो। सबैले भन्नुहोस्, आज्ञाकारी हुनुभयो। येशू ख्रीष्ट परमेश्वरको पुत्र भइकन पनि नि उहाँले आज्ञा पालन गर्नुभयो। क्रुसको मृत्यु समय आफूलाई होच्याउनु भयो। नम्बर 1, नम्बर 4 मा होच्याउनु भयो। सबैले भन्नुहोस्, होच्याउनु भयो। परमेश्वरले नि येशू ख्रीष्टलाई त्यसै अति उच्च पार्नु भएको होइन रहेछ भन्ने कुरा हामी यहाँ बुझ्दैछौँ। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई अति उच्च पार्नुभयो अनि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ सबैभन्दा अति उच्च छ। अनि यो महिमामा उचालिनका लागि, त्यो नाउँ पाउनका लागि चाहिँ नि यहाँ लेखेको छ, येशू ख्रीष्टले आफूले आफूलाई रित्याइकन कमाराको रूप लिनुभयो, मानिसको समानतामा हुनुभयो, आज्ञाकारी हुनुभयो, आफूलाई नै होच्याउनु भयो। येशू ख्रीष्ट अझ के भन्नुहुन्छ? येशू ख्रीष्टको जीवन चरित्रलाई हेऱ्यौँ भनेदेखिलाई यशैया किताब 53 अध्याय उसको 7लाई हामी पढ्छौँ। यशैया 53 अध्याय उसको 7 कसैले पाएन पढ्नु सक्नुहुन्छ। 53 अध्याय उसको 7मा यसो लेखेको छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट भयो, तापनि उसले आफूलाई नम्र तुल्याउनु भयो, तुल्याएर आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा र आफ्नो उन कत्राउनेको सामु भेडा लाटो भए चाहिँ उहाँले आफ्नो मुख खोलेन। सुन्नुहोस् है, येशूको बारेमा यो कुराहरू अघिबाटै लेखिएको छ अनि वास्तवमा यो कुराहरू पुरा पनि भयो। येशू ख्रीष्टलाई पक्रियो मानिसहरूले, गिल्ला गर्यो, थुक्यो, कुट्यो, कोर्रा लगायो, क्रुसमा टाँग्यो, भालाले घोच्यो, तरै पनि नि एक शब्द उहाँले बोल्नु भएन, मलाई किन यसो गरेको भनेर। कुरा बुझ्दै हुनुहुन्छ? यसो लेखेको छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट भयो, तापनि उसले आफूलाई नम्र तुल्याएर आफ्नो मुख खोलेन। येशू ख्रीष्टले नि आफूले आफूलाई नम्र तुल्याएर, सबैलाई भन्नुहोस् न, नम्र तुल्याएर। येशू ख्रीष्ट परमेश्वरको पुत्र भइकन पनि नि उहाँले आफूले आफूलाई नम्र तुल्याउनु भयो। नम्र तुल्याइकन चाहिँ उहाँले आफ्नो मुख खोल्नु भएन। मारिनलाई लगेको थुमा र आफ्नो उन कत्राउनेको समय भेडा लाटो भए चाहिँ आफ्नो मुख खोलेन। येशू ख्रीष्टको जीवन चरित्र हेर्नुहोस्। अनि अब अर्को व्यक्तिलाई हामी हेर्छौँ। अर्को व्यक्ति जसको बारेमा मैले तपाईँलाई भन्दै थिएँ, प्रेरितको किताबमा 14 अध्याय उसको 10 अनि 11 लेखेको कुरा हामीले अस्तिको हप्ता हेर्दै थियौँ। पाउल अनि बर्नबास जसलाई चाहिँ मानिसहरूले के भन्दै थियो, मानिसहरूको रूपमा ईश्वर हामी कहाँ आएछ। के भन्दै थियो अरे? मानिसहरूको रूप धारण गरिकन देवहरू हाम्रा बिचमा आएछ भनिकन मानिसहरूले भनिरहेको थियो। अनि पाउल अनि बर्नबासको पूजा गर्दै थियो, त्यहाँनिर बलि चढाएर आराधना गरिरहेको थियो। यिनीहरू चाहिँ मान्छे होइन, तर मान्छेको रूपमा ईश्वर हामी कहाँ आएछ भनिकन मान्छेले स्वीकार गरिरहेको थियो। किन? किनभनेदेखिलाई नि पाउलले येशू ख्रीष्टको सम्पूर्ण त्यो स्वरूपलाई आफूमा लिएको थियो नि त। जसरी येशू ख्रीष्टले दुःख अनि कष्ट सही गर्न नमुना दिनुभयो भनेदेखिलाई त्यो नमुनालाई चाहिँ हेरेर पक्रेर आफ्नो जीवनमा उतारिकन उसले काम गर्दै गर्दाखेरि चाहिँ नि मानिसहरूले स्वीकार गरेको थियो कि यिनीहरू मान्छे होइन, तर मान्छेको रूपमा ईश्वर हामी कहाँ आएका छन्। अनि अब त्यो पाउलले के भन्दैछ हेर्नुहोस् है, त्यो पाउलले के भन्दैछ भनेदेखिलाई चाहिँ नि गलातीको किताबमा 2 अध्याय उसको 20 अनि 4 अध्यायको 14 देखिको लिएर 17 सम्म हामी हेर्छौँ। पाउलले येशू ख्रीष्टको त्यो सम्पूर्णतालाई आफूमा लिएको थियो। तब त मान्छेहरूले भन्दै थियो मान्छे होइन यिनीहरू, मान्छेको रूपमा ईश्वर हो। अनि अब त्यो पाउलले के भन्दैछ, कसरी चाहिँ ऊ ईश्वरको समान बन्यो भनेदेखिलाई चाहिँ नि हेर्नुहोस् यहाँनिर गलाती 2 अध्याय उसको 20 मा लेखेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु तैपनि म जिउँछु, त्यसो भए तापनि म त होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवनमा म अहिले शरीरमा जिउँछु परमेश्वरको पुत्रको विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई समर्पण पनि गर्नुभयो। पावलले भनेको कुरा है यो, पावलले भनेको कुरा हो। अनि मेरो सेवकाई पनि यहीँबाट नै सुरु भएको छ। जब परमेश्वरले मलाई सेवकाईमा बोलाउनु भएको थियो, तर मैले चाहिँ परमेश्वरको योजनालाई नबुझिकन म डिसब्यालेन्स भइरहेको थिएँ। के गरौँ अब, काम गरिकन धनले सेवा गरौँ या त म फेरि फुल टाइम मेरो समय परमेश्वरलाई दिइकन सेवा गरौँ भनिकन मैले सम्झिरहेको थिएँ। अनि त्यो एक दिन म कहिले पनि बिर्सिँदिनँ, 13 अप्रेल 2013 म बसेँ प्रार्थनामा। मैले मेरो मिसेसलाई पनि भने, म एकछिन प्रार्थनामा अध्ययन गर्न म बस्छु, मलाई डिस्टर्ब नगर्नु है। 10 बजी म कोर्ट जानुपर्छ, किनभने मेरो इराकको लागि, सरी इराकको लागि नै हो, मेरो भिसा लागिसकेको थियो। रिटर्न आइसकेपछि नि मेरो भिसा लागिसकेको थियो। अनि मैले मेरो केही डकुमेन्टको कुराहरू मिलाउनको लागि म जानु परेको थियो म कोर्टमा। अनि मैले भने 10 बजी म अफिस जानुपर्छ, 10 बजीसम्म चाहिँ म अध्ययन गर्छु, मलाई डिस्टर्ब नगर्नु भनेर मैले भने। अनि जब मैले बाइबललाई खोलेँ अनि मैले भेटाएँ यो वचनलाई, यो वचन मैले भेटाइसकेपछि नि ममा थुप्रै प्रकारको प्रश्न आइरहेको थियो। पाउल जसले यहाँनिर यसरी भन्दैछ, म ख्रीष्टमा क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, त्यसो भए तापनि म त होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवनमा म अहिले जिउँछु, शरीरमा जिउँछु, तर परमेश्वरको पुत्रको विश्वासमा म जिउँछु। प्रश्न आउँदै थियो ममा। पाउल जसले चाहिँ भनिरहेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। प्रश्न आउँदै थियो ममा, के म टाँगिएको छु? अनि पाउल जसले भन्दैछ तैपनि म जिउँछु, तर म त होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। प्रश्न आउँदै थियो ममा, म आफै जिरहेको छु र यो परमेश्वर ममा जिरहनु भएको छ। अनि उत्तर पनि बट्ट आइरहेको थियो। प्रश्न आउँदैछ, उत्तर आउँदैछ, प्रश्न आउँदैछ, उत्तर पनि आउँदैछ। प्रार्थना पनि गरेको छुइनँ। यही कुराहरूमा म घोरिएर बसिरहेको छु परमेश्वरसँग जोडिएर। परमेश्वरसँग त्यति बेला मेरो इन्काउन्टर भइरहेको थियो। परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो, मैले सोध्दै थिएँ अनि उहाँले मलाई उत्तर दिँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले एउटा शब्द सुने। त्यो शब्द चाहिँ फेरि कसको थियो भन्दा मेरो मायालुको थियो। अनि त्यो शब्द चाहिँ कस्तो थियो भनेदेखिलाई नि, खाना खाने टाइममा खाना पस्क्यौँ भनेको शब्द थियो। अनि मैले यसो झसङ्ग भएर घडी हेरेको त नि 12:15 भइसकेको रहेछ। 8 बजी बसेको 12:15 भएछ, 4 घन्टा पार भइसकेको थियो, मलाई थाहै भएन। अनि मैले भने it's okay, office जान थियो, क्यान्सल भयो। अनि त्यति बेला मैले भने एकछिन हामी प्रार्थनामा बसौँ, बरु खाना एकछिन साइडमा राखौँ, प्रार्थनामा बसौँ। हामी प्रार्थनामा बस्यौँ। त्यति बेला मैले के भने थाहा छ प्रार्थनामा, प्रभु आजदेखिको उता मलाई नोकरी चाहिँदैन, मैले मेरो जीवन मैले तपाईँलाई दिएँ, अब म फुल टाइम म सेवाकाई गर्छु भनिकन समर्पण गरेँ। मलाई लाग्छ त्यति बेला जस्तो हामी कहिले पनि रोएका थिएनौँ अनि अहिलेसम्म रोएका पनि छैनौँ। सायद अब अगाडि त्यसरी रुन्छौँ या रुँदैनौँ मलाई थाहा छैन त्यो आनन्दले। अनि त्यस पछाडिदेखिको चाहिँ नि मेरो सेवकाईमा परमेश्वरले सफलता दिनुभएको हो। आमेन। साँच्चै नै म पनि मरे त्यो दिनदेखिको यता, म त्यो कुरा म भन्न सक्छु। अनि आज मैले भन्न चाहेको कुरा चाहिँ यही नै छ। पाउल जसले भन्दै हुनुहुन्छ म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, तर म होइन, ममा ख्रीष्टमा म जिउनुहुन्छ। अब यो कुरा चाहिँ हामी हरेकले खोज्नु पर्ने हुन्छ है। अब यो कुरा चाहिँ नि हामी हरेकले आफूमा निहाल्नु पर्ने हुन्छ। के साँच्चै हामी ख्रीष्टसँग क्रुसमा टाँगिएका छौँ? के साँच्चै हामी ख्रीष्टको लागि मरेका छौँ? के साँच्चै ख्रीष्ट ममा जिउनु हुँदैछ या म आफै जिरहेको छु? सो कुरालाई हामीले निहाल्नु पर्ने हुन्छ। त्यसै ख्रीष्ट जस्तै बन्न खोजेर हुँदैन, त्यसै परमेश्वरको महिमा उचालिन चाहेर मात्रै हुँदैन।
केही कुरोहरू हामीले सेक्रिफाइस गर्नु नै पर्ने हुन्छ। बलिदान बिना आगो असम्भव छ भन्छ नि है। मैले धेरैपल्ट प्रचार गरिसकेको छु, बलिदान बिना आगो असम्भव छ। एलियाले पनि त पुरै त्यो भत्केको वेदीहरूलाई त पहिला त मर्मत गर्न लगाए नि, त्यो ढुङ्गाहरू छरपष्टै भएको थियो, त्यो ढुङ्गाहरूलाई मिलाउन लगायो, ढुङ्गामाथि कायदासँग दाउरा लाग्न लगायो, अनि त्यो दाउरामाथि बलिदानको पाठो राख्न लगायो, तब त आगो आयो त। हाम्रो जीवन जबसम्म परमेश्वरलाई हामीले बलिदानको स्वरूप हामीले दिँदैनौँ नि, सांसारिकतालाई अनि शारीरिकताको कुरालाई जबसम्म हामी छोड्दैनौँ नि, तबसम्म आगो असम्भव छ। बाइबलले भन्छ संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो। बुझ्दै हुनुहुन्छ नि? संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको चाहिँ के हो? सबैले भन्नुहोस् न, दुश्मनी हो। के हो अरे? दुश्मनी हो। जसले संसारसँग हात मिलाउँछ नि, परमेश्वरसँग उसले दुश्मनी राख्दै गरेको हुन्छ, वैरभाव राख्दै गरेको हुन्छ। त्यस कारणले गर्दा संसारिकताको कुरालाई चाहिँ हामीले पर छोड्नु पर्ने हुन्छ। जो वचनले मनाइ गरेको छ त्यो कुरालाई हामीले त्याग्नु पर्ने हुन्छ। छोड्नु पर्ने मात्रै हुँदैन, तर त्याग्नु पर्ने हुन्छ। तब चाहिँ परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। अगाडि पावलले के भन्नुभएको छ, 4 अध्याय उसको 14 देखिको लिएर 17 सम्म हेऱ्यौँ भनेदेखिलाई हामी के भेटाउँछौँ भनेदेखि चाहिँ नि, 6 अध्यायको 14 देखिको 17 सम्म, यहाँनिर 17लाई चाहिँ म पढ्नु पर्यो, 17लाई चाहिँ पढ्नु पर्यो। अबदेखि कसैले मलाई तकलिफ नदियोस्, किनभने म आफ्नो शरीरमा येशूको डाम धारण गर्छु। पावल जसले भन्दै हुनुहुन्छ, अबदेखि कसैले मलाई तकलिफ नदियोस्, किनभने म आफ्नो शरीरमा येशूको डाम धारण गर्छु। यो कुरालाई कसरी बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर पावलले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, अब शरीरमा जिउनको लागि मलाई कसैले कर नलगाओस्, मलाई यो खानको लागि मलाई कसैले कर नलगाओस्, मलाई त्यो खानको लागि कसैले कर नलगाओस्, मलाई यहाँ जान त्यहाँ जान यो गर्न त्यो गर्न कसैले मलाई कर नलगाओस्, किनभने त्यो सबै कुरा मैले छोडेको छु, मैले त्यागेको छु, अब येशू ख्रीष्टलाई मैले धारण गरेको छु। म जिउँछु त अब येशू ख्रीष्टमा भइकन। यस कारणले गर्दाखेरि नै अब यहाँ हामी येशूलाई हेरौँ। येशूले त्यो दूरीलाई मेटाउनका लागि उहाँले कष्ट सहनुभयो। पितासँग हाम्रो जो दूरी भएको थियो, हामी अलग भएका थियौँ, पापले हामीलाई अलग गरेको थियो, तर हामीलाई फेरि पनि पितासँग मिलापमा ल्याउनका लागि, त्यो मिलाप गराउनका लागि उहाँले त कष्ट सहनुभयो। पावल जसलाई हामीले हेर्दैछौँ, त्यो दुःख सहेर आफूले आफूलाई येशू जस्तै बनाइकन अगाडि उहाँले के भन्दै हुनुहुन्छ थाहा छ? पावल जसले येशू ख्रीष्टको त्यो सम्पूर्ण त्यो नमुनालाई हेरिकन अनि येशू जसरी जिउनु भयो त्यसरी नै जिएर अनि येशू जस्तो हुनुहुन्थ्यो त्यस्तै बनिकन अब अगाडि मण्डलीलाई के भन्दै हुनुहुन्छ सो कुरोलाई हामी हेर्नेछौँ। गलाती किताबमा 4 अध्याय उसको 19लाई पढौँ त। तपाईँको बाइबलमा के लेखेको छ? गलाती 4:19 छिटो गरेर।
ए मेरो साना बालक हो, तिमीहरूमा ख्रीष्टको रूप नबनुन्जेल
ए मेरा साना बालक हो, तिमीहरूमा ख्रीष्टको रूप नबनुन्जेल
मलाई फेरि प्रसूति वेदना झैँ भएको छ।
मलाई फेरि प्रसूति वेदना चाहिँ भएका छन्। अब त्यो पावलले के भन्दैछ सुन्नुहोस् यहाँनिर। त्यो पावलले के भन्दैछ, आफूले चाहिँ येशू ख्रीष्टको त्यो सम्पूर्ण नमुनाहरूलाई हेरिकन येशू ख्रीष्टले जस्तै आफूले दुःख अनि कष्ट सही गर्न, आफ्नो शरीरलाई सर्वाङ्ग बलिदान गरिदिइकन, येशू ख्रीष्टको धारण गरिकन येशू जस्तै बनेर अगाडि मण्डलीलाई के भन्दैछ भनेदेखि चाहिँ नि, ए मेरा साना बालक हो, तिमीहरूमा ख्रीष्टको रूप नहुन्जेल मलाई फेरि प्रसूति वेदना चाहिँ भएका छ। के भन्न खोजेको यो कुरा? के भन्न खोजेको होला यो कुरा? मण्डलीलाई पावलले भन्दैछ, के भन्दैछ? मण्डलीहरूमा ख्रीष्टको त्यो सम्पूर्णता नआएसम्म चाहिँ मलाई प्रसुति वेदना भए चाहिँ भएको छ। मलाई यो भन्दै गर्दाखेरि मेरो बाबाको याद आएको नि। मेरो बाबा मण्डलीमा भिजिट गर्न जानुहुन्थ्यो, अनि कतिपय आएर घोप्टो परेर प्रार्थना गर्नुहुन्थ्यो, अनि कहिले कहिले यसरी दुःख प्रकट गर्नुहुन्थ्यो, किन होला मण्डलीले कुरा नबुझेको, किन होला मण्डली परमेश्वरको त्यो सम्पूर्णतालाई प्राप्त गर्नका लागि इच्छुक नभएको, किन मण्डलीमा परमेश्वरको त्यो समृद्धि नआएको, किन मण्डली शिक्षामा पर्फेक्ट नभएको इत्यादि कुराहरू बाबाले गर्नुहुन्थ्यो। बाबाले के चाहनुहुन्थ्यो भनेदेखिलाई चाहिँ नि, जस्तो म आत्मामा छु, जसरी म प्रार्थनाको जीवनमा जिउँछु, जो परमेश्वरको प्रकाश ममा छ, जुन चाहिँ वरदान ममा छ, त्यस्तै मण्डली पनि भइदिए त हुन्थ्यो भन्ने सोच बाबाको हुन्थ्यो कि। अनि बाबा पछाडि आज मैले सेवाकाई गर्दै गर्दाखेरि मलाई पनि त्यस्तै लाग्छ। अनि हरेक लिडर्समा यो एउटा मन हुँदो रहेछ, सबैलाई नै आफ्नो नजरले हेर्दै गर्दा आफू जस्तै देख्ने एउटा चाहना हुँदो रहेछ कि। कुरा बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दाखेरि पाउलले पनि यहाँ के भन्दैछ, ममा जस्तै तिमीहरूमा पनि त्यो ख्रीष्टको मन भएको होस्। अघि हामीले पढ्यौँ नि फिलिपी किताबमा 2 अध्यायको 5 वचन, तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा पनि थियो। अघि कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दाखेरि पहिलो कोरिन्थी 2 अध्यायको 16 वचनमा के लेखेको छ, हामीसँग त, मसँग त अब ख्रीष्टको मन छ, पाउलले लेखेको कुरा है। अनि अगाडि के भन्दैछ, मण्डलीलाई पनि तिमीहरूसँग त्यो मन होस् जो ख्रीष्टमा पनि छ। मण्डलीमा ख्रीष्टको मन हुन जरुरी छ, मण्डलीमा ख्रीष्टको स्वरूप आएको हुन जरुरी छ। त्यो कारणले गर्दाखेरि पाउलले भन्दैछ, के भन्दैछ भनेदेखिलाई चाहिँ नि, जबसम्म मण्डलीमा ख्रीष्टको रूप आउँदैन नि तबसम्म चाहिँ मलाई प्रसुति वेदना भएको जस्तै हुन्छ भनेर भन्दैछ। प्रसुति वेदना कस्तो हुन्छ? हाम्रो आमाहरूलाई थाहा छ नि, दिदीबहिनीहरूलाई है, प्रसुति वेदना लाग्दा कस्तो हुन्छ, नानी जन्माउने बेलामा त्यो दर्द कस्तो हुन्छ। पावलले भन्दैछ यहाँनिर त्यस्तै दर्द चाहिँ मलाई हुन्छ। मनमा त्यो कटक्कै के मण्डली सेवा सङ्गतिमा नहिँड्दाखेरि, मण्डलीमा ख्रीष्टको आनन्द पुरा नहुँदाखेरि, मण्डलीमा ख्रीष्टको त्यो पुरा रमाहटले काम नगरेको देख्दै गर्दाखेरि, मण्डली दायाँ बायाँ भट्केर हिँड्दै गर्दाखेरि, मण्डली खाएर पिएर मोज मस्ती गरेर संसारमा भुलिँदै गर्दा, मण्डलीमा अनेक प्रकारको परमेश्वरको श्राप आइपरिरहेको बेलामा चाहिँ नि मण्डलीको गोठालाहरूलाई अथवा लिडर्स पर्सनलाई चाहिँ नि साँच्चै नै त्यो प्रसुति वेदना लागेको जस्तै हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले पनि महसुस गरिरहेको छु। त्यही कारणले गर्दाखेरि नै म तपाईँलाई भन्छु, नछोड्नुहोस् प्रार्थना सङ्गति, आराधना, लागि परिरहनुहोस् प्रभुमा, तब चाहिँ परमेश्वरको आनन्द तपाईँको जीवनमा पुरा हुन्छ। सबैलाई भन्नु न आमेन। पाउल किन यसो भन्नुहुन्छ, पाउलले किन यसरी जोर जबरजस्ती गर्नुहुन्छ भनेदेखिलाई चाहिँ नि पाउलले भनेको कुरा फिलिपी किताबमा 4 अध्याय उसको 13 वचन, फिलिपी 4 अध्याय, एपिसी, सरी फिलिपी होइन एपिसी, एपिसी 4 अध्याय उसको 13 वचन यसो लेखेको छ, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, अर्थात् ख्रीष्टको सम्पूर्णताको कदको नापसम्म पुरा पाको मानिस हुँदैनौँ नि। अनि अब तल के लेखेको छ म पढ्दैछु, हेर्नुहोस् है। पाउलले के भन्दैछ भनेदेखिलाई चाहिँ जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, सुन्नुहोस् है, जबसम्म परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, अर्थात् ख्रीष्टको पूर्णताको कदको नापसम्म पुरा पाएको मानिस हुँदैनौँ नि। जस्तो ख्रीष्ट येशू हुनुहुन्थ्यो, हुनुहुन्छ, जबसम्म हामी पनि त्यस्तै हुँदैनौँ नि, त्यही नापमा त्यही बराबरीमा जबसम्म हामी पुग्दैनौँ नि, तबसम्म चाहिँ हामी कस्तो हुन्छ भने, मेरो भाषा बुझ्दै हुनुहुन्छ नि होइन?
म बोलेको बुझ्दै हुनुहुन्छ नि है? म अप्ठ्यारो त बोल्दिनँ, म सरल भाषा नै म बोल्छु। पावलले के भन्दैछ यहाँनिर? जबसम्म परमेश्वरको त्यो विश्वासको अनि उहाँको पुत्रको एकतालाई हामीले प्राप्त गर्दैनौँ, जबसम्म हामी परमेश्वरको पुत्रसँग हामी एकसम्म जबसम्म हुँदैनौँ नि, अर्थात् अर्को कुरा के लेखेको छ, परमेश्वरकै बराबरीमा जस्तो अघि मान्छेलाई बनाउनु हुँदाखेरि परमेश्वरले आफ्नै स्वरूप अनि समानतामा बनाउनु भएको थियो, त्यही स्वरूपलाई जबसम्म प्राप्त गर्दैनौँ, जबसम्म त्यही समानतामा पुग्दैनौँ नि, तबसम्म चाहिँ कस्तो हुन्छ अरे? यहाँ 14 अनि 15 के भन्छ कि हामी ब्रह्मको धूर्त कारबाहीहरू अनुसार छलमा मानिसहरूको धूर्तताले सिद्धताको प्रत्येक बतासबाट ओल्ट्याङ पल्ट्याङ पारिएर यताउता हुरिने बालकहरू नहौ, तर प्रेममा सत्र बोलेर सबै कुरा उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ जो शिर हुनुहुन्छ। यदि हामीले ख्रीष्टको त्यो कुरालाई नबुझेर ख्रीष्टसँग त्यो बराबरी उहाँको त्यो लेभलमा हामी पुग्न सकेनौँ भनेदेखिलाई चाहिँ कस्तो हुन्छ भने हामी ओल्ट्याङ पल्ट्याङ पारिने। यहाँनिर अर्को एउटा भाषा चलाउनु मन पर्यो मलाई, कस्तो भन्दै गर्दाखेरि चाहिँ नि हामी फुटबल चाहिँ हामी बन्न हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? फुटबल चाहिँ हामी बन्न हुँदैन। फुटबललाई सजिलैसँगले मान्छेले लाताले हिर्काउन सक्छ। किन भन्नुहोस् त? किन? किनभने त्यो भित्र, बोल्नुहोस् न हौ, किनभने त्यो भित्र केही पनि हुँदैन, मात्रै हुन्छ त के हुन्छ? हावा हुन्छ। के हुन्छ अरे? हावा हुन्छ। फुटबल कत्रो हुन्छ? एउटा सानो आकारको जो फुटबल हुन्छ नि, त्यत्रै चिजलाई ढुङ्गालाई भनौँ मान्छेलाई लात्ताले हिर्काउन सक्छ? फुटबल जत्रै आकारको ढुङ्गालाई कसैले लात्ताले हिर्काउन सक्छ मान्छेले? सक्दैन नि है, किनभने त्यो ढुङ्गा गह्रौँ हुन्छ, हिर्काउन सक्दैन। तर फुटबललाई चाहिँ मान्छेले सजिलैसँगले लात्ताले हिर्काउन सक्छ। किन भन्दाखेरि फुटबलभित्र केही पनि हुँदैन, हुन्छ त बस हावा मात्रै हुन्छ। भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, हामी भित्र हामीले हावा मात्रै भरेर राख्ने होइन, वचनको खँदिलो कुरा हामीले भरेर राख्नु पर्ने हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? हामी भित्र चाहिँ नि वचनको कुरालाई हामीले भरेर राख्नु पर्ने हुन्छ, परमेश्वरको प्रकाशलाई भरेर राख्नु पर्ने हुन्छ, अभिषेकलाई भरेर राख्नु पर्ने हुन्छ। आज शिक्षाहरू कस्तो छ थाहा छ? आज शिक्षाहरू अनेक प्रकारको छ। यदि मण्डलीले वचनले आफूभित्र भरेको छैन भनेदेखिलाई, वचनको ज्ञान छैन भनेदेखिलाई, वचनको प्रकाश छैन भनेदेखिलाई, परमेश्वरको अभिषेक छैन भनेदेखिलाई त्यो मान्छे चाहिँ सजिलैसँगले ओल्ट्याङ पल्ट्याङ हुन्छ। भन्नुको मतलब फुटबललाई ग्राउन्डमा खेलाएको जस्तै त्यो मान्छेलाई मान्छेहरूले खेलाइरहेको हुन्छ। फुटबललाई बिचमा राखेपछि एउटाको टिमले लात निकालेर पर पल्लो छेउ पुऱ्याइदिन्छ, अर्को टिमले लात निकालेर ओल्लो पोस्टमा ल्याउँछ। मान्छेलाई पनि त्यसै ओल्ट्याङ पल्ट्याङ बनाइरहेको हुन्छ शिक्षाहरूले। अनि मान्छेले जसले चाहिँ परमेश्वरको वचनलाई पढेकै छैन, सुनेकै छैन, बुझेकै छैन, अनि तिनीहरूले चाहिँ के भन्छ, ए त्यसो पो हो भनेर त्यतैपट्टि नै सहमत हुन जान्छ। अर्कोले के भनिदिन्छ त्यतैपट्टि लाग्छ, फेरि ए त्यसो पो हो, अर्कोले के भनिदिन्छ ए त्यसो पो हो, अर्कोले के भनिदिन्छ ए त्यसो पो हो। फुटबल पनि रहेको हुन्छ। शिक्षाहरू अनेकौँ छ। शिक्षाहरू कस्तो छ भनेदेखिलाई नि तपाईँलाई थाहै छ नि है, शिक्षाहरू आज दुनियाँमा कस्तो कस्तो शिक्षा आएको छ थाहा छ? परमेश्वर जसले चाहिँ हामी मान्छेलाई बनाउनु भयो आफ्नै स्वरूप अनि आफ्नो प्रतिरूपमा। अनि आज मान्छेले के भनेको छ यहाँबाट, परमेश्वर पिता मात्रै हुनुहुन्थेन त, माता पनि हुनुहुन्थ्यो। अनि आज पनि त्यो माता छ नि, कहाँ छ अरे? कोरियामा छ भन्दै भन्दै गरेको हुन्छ। अर्को एउटा ग्रुप निस्केको छ, माता चाहिँ कहाँ छ अरे? चाइनामा छ अरे। सजिलैसँगले मान्छेले त्यो कुराहरू पनि पत्याइरहेको छ।
अर्को खालको शिक्षा कस्तो आएको छ आज थाहा छ? येशू ख्रीष्टले पनि विवाह गर्नु भएको थियो त, अनि मान्छेले त्यो पनि कुराहरू पत्याइरहेको छ। कुरा बुझ्नु भएको? येशू ख्रीष्टले नै विवाह गर्नु भएको थियो भन्ने कुराहरू तपाईँले पत्याउनुहुन्छ, तर आज शिक्षा मान्छेलाई त्यसरी दिइरहेको छ अनि मान्छेले पनि त्यो कुराहरू पत्याइरहेको छ। हिजो आज त मैले अझै के भयो सुन्दै थिएँ भनेदेखिलाई नि, बाइबलमा चाहिँ लेखिएको छ संसार चाहिँ परमेश्वरले जल प्रलयद्वारा नष्ट गर्नुभयो हो। उत्पत्ति 6 अध्यायमा चाहिँ हामी त्यही कुराहरू लेखेको भेटाउँछौँ। तर आज शिक्षा मैले सुन्दैछु, होइन अरे, पहिला चाहिँ आगोले नष्ट गर्नुभएको थियो अरे परमेश्वरले संसारलाई, तब चाहिँ पानीले नष्ट गर्नुभएको अरे। मान्छेले त्यही कुरा पत्याइरहेको छ। फेरि अर्को अनौठो कुरा मैले के सुने भन्दै गर्दाखेरि चाहिँ नुहाको जहाजमा चाहिँ आदम अनि हावाको डेड बडी पनि भेटाइयो अरे, थियो अरे त्यहाँनिर, त्यो पनि मान्छेले पत्याइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? आज के भन्दैछ कतिपय मत्ती किताबमा 24-26 अध्यायमा लेखेको कुराहरू, आगमनको कुराहरू, आगमन भइसक्यो अरे 91मै, त्यो पनि कुराहरू मान्छेले पत्याइरहेको छ। उल्ट्याङ पल्ट्याङ पारिरहेको छ त्यो शिक्षालाई नबुझ्दाखेरि चाहिँ। कुरा बुझ्दै हुनुहुन्छ नि? यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, हलुङ नहुनुहोस्। पहिलो कोरिन्थी किताबमा 14 अध्यायको 20 वचनमा लेखे मुताबिक हामी समसमा चाहिँ हामी केटाकेटी नबनाऊ है। खराबीमा चाहिँ हामी बालक बन्न पर्छ, खराबीमा चाहिँ हामी बालक बन्न पर्छ, तर समसमा चाहिँ हामी पाएको मानिस हुन पर्छ। कुरा बुझ्नु भएको? त्यो कारणले गर्दाखेरि नै आज म तपाईँलाई भन्दैछु, येशू ख्रीष्टको समानतामा आउने कोसिस गर्नुहोस्। अनि येशू ख्रीष्टको समानतामा आउनको लागि अघि हामीले हेरिहाल्यौँ फिलिप किताबमा 2 अध्याय उसको 5 दिनको लिएर अगाडि 9 सम्म लेखेको कुराहरू। येशू ख्रीष्टले पनि आफूले आफूलाई कमारा बनाउनु भयो, मान्छेको समानतामा आउनुभयो, आज्ञाकारी हुनुभयो, आफूलाई होच्याउनु भयो भनेदेखिलाई अब त्यो नक्कल हामीले गर्न परेको छ। बुझ्दै हुनुहुन्छ? यो कुरालाई अब याद गर्नुहोस्। हितोपदेश किताबमा 28 अध्याय उसको 13 वचनमा लेखे मुताबिक घमण्डले चाहिँ केही पनि काम गर्दैन। घमण्डले चाहिँ केवल काम गर्छ त हामीलाई नाश गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि सबै प्रकारको घमण्ड, अहङ्कारलाई चाहिँ हामी पर छोडिदिउँ। त्यसलाई चाहिँ हामी आफ्नै समयमा उच्च पार्नुहुनेछ। पहिलो पत्रुस 5 अध्यायको 6।
यसकारण परमेश्वरको बलवान बाहुली मुनि तिमीहरूले आफैलाई नम्र तुल्याऊ र उहाँले समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
नैमस सेम कुरा हामी यहाँ पाउँछौँ। यसकारण परमेश्वरको बलवान बाहुली मुनि आफूले आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई समयमा उच्च पार्नु हुनेछ। आमेन। आजको वचनको टपिक के थियो? यदि हामी प्रभुमा भएर पनि उहाँ जस्तै बन्न सकेका छैनौँ भनेदेखिलाई हामी कसरी बन्न सक्छौँ? यदि हामी प्रभुमा आएको, विश्वास गरेको, बप्तिस्मा लिएको 30, 35, 40, 45 वर्ष भए तापनि यदि उहाँ जस्तै बन्न सकेका छैनौँ भनेदेखिलाई कसरी बन्नुपर्ने कुराहरू म भन्छु भनेर मैले भन्दै थिएँ भनेदेखिलाई आज यो कुरालाई चाहिँ याद गर्नुहोस्। के गर्नु पर्दो रहेछ? नमुना हामीले हेर्न पर्दो रहेछ। के गर्नु पर्दो रहेछ अरे? नमुना हामीले हेर्नु पर्दो रहेछ। अनि नमुना चाहिँ हामीले कस्तो हेर्नु पर्ने हो? येशू ख्रीष्टको हेर्नु पर्ने हो। येशू ख्रीष्टलाई नै हेर्नु पर्ने हुन्छ। येशू ख्रीष्टले कसरी जीवन जिउनु भयो सो जीवन हामीले जिउनु पर्ने हुन्छ। जसरी येशू ख्रीष्टलाई हेरिकन पावलले जीवन जियो अनि येशू ख्रीष्ट जस्तै बने अनि अगाडि मण्डलीलाई बन्नको लागि आह्वान पनि दिइरहेको छ भनेदेखिलाई अब म तपाईँलाई यसरी भन्न चाहन्छु, यदि आजसम्म येशू ख्रीष्ट जस्तो बन्न सकिरहनु भएको छैन भनेदेखिलाई याकुब 4 अध्याय उसको 10 अनि पहिलो पत्रुस 5 अध्यायको 6 मा हामीले हेऱ्यौँ, आफूले आफूलाई विनम्र तुल्याऊ र समयमा परमेश्वरले तिमीहरूलाई अति उच्च पार्नुहुनेछ। आमेन। थुप्रै कुराहरू छ। येशू ख्रीष्टले आज्ञा मान्न सिक्नुभयो। हामी आज्ञाकारी बन्नुपर्ने हुन्छ येशू जस्तै बन्नको लागि।
आफूले आफूलाई होच्याउनु भयो, हामी आफैले आफैलाई होच्याउनु पर्ने हुन्छ। घमण्ड अहङ्कारमा जीवन जिउने होइन। यहाँ लेखेको छ नम्र तुल्याऊ। नम्र तुल्याऊ भन्ने कुरामा चाहिँ सबै कुरा छ। यदि हामी आफूले आफूलाई नम्र तुल्याउँछौँ भनेदेखिलाई हामीले अर्को कुरालाई पनि हामी सुन्छौँ, आफ्नो मात्रै बढाइ हामीले गर्दैनौँ। थुप्रै कुराहरू छ। यदि तपाईँले आफूले आफूलाई नम्र तुल्याउन सक्नुभयो भनेदेखिलाई चाहिँ येशू जस्तै बन्न तपाईँलाई कसैले पनि रोक्ने छैन। छन्ने गर्दा म तपाईँलाई भन्छु, पावलले भनेको जस्तै नि, प्रेममा एउटाले अर्कोलाई सहेर हामी धीरजी मान्छे हामी बनाऊ, धीरजी मान्छे हामी बनाऊ, हामी क्षमा गर्ने हामी आदत हामी बसालौँ। पत्रुसले बाठे भएर सोध्दै थियो येशू ख्रीष्टलाई, के भन्दै थियो? प्रभु, मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भनेदेखिलाई मैले उसलाई कतिपल्ट क्षमा गर्नु? के दिनमा 7 पल्ट भनेर सोध्दै थिए नि है। येशू ख्रीष्टले के भन्नुभयो? म तिमीलाई 7 पल्ट भनेर भन्दिनँ, तर 7 गुणा बढी भन्नुहोस् न, खाली ठाउँ, 7 गुणा बढी 70 पल्ट। कति अरे? दिनमा कसैले तपाईँको बारेमा 70 पल्ट अपराध गर्छ? 7 पल्ट पनि त गर्दैन, गर्छ र? तर दिनमा 70 पल्ट अपराध गर्यो भनेदेखिलाई पनि क्षमा गर्नु येशू ख्रीष्टले सिकाउनु भयो भनेदेखिलाई हामी मान्छे चाहिँ कस्तो छौँ? जीवनकालभरि एउटै अपराध पनि क्षमा गर्न सक्दैन। 70 पल्ट 7 पल्ट त परै जाओस्। कुरा बुझ्नु भएको? येशू ख्रीष्टले चाहिँ के सिकाउनु भयो? 7 गुणा बढी 70 पल्ट दिनमा है। शरीर जीवित रहन्छन् भनेको होइन, एक वर्ष पनि भनेको होइन, तर दिनमा 7 गुणा बढी 70 पल्ट क्षमा गर्न सिकाउनु भयो भनेदेखिलाई आज तपाईँको उमेर कति भयो? अनि त्यो बिचमा आएर कसैले तपाईँको बारेमा केही अपराध गरेको छ, केही तपाईँलाई भनेको छ भनेदेखिलाई त्यो समयदेखिको यता अब जोड्नुहोस्, कति वर्ष बितिसक्यो होला? 10 वर्ष, 20 वर्ष, 25 वर्ष या 2-3 वर्ष जति पनि छ, यो वर्षभित्र एकपल्ट क्षमा गर्नु सक्नु भएको छ? वचनले भने मुताबिक म पनि भन्दैछु, यदि क्षमा गर्नु सक्नु भएको छैन भनेदेखिलाई नि तपाईँ येशूको हुनुभएको छैन। स्वर्ग तपाईँको लागि बन्द छ। सुन्नुहोस् है, आज मलाई यो अचानक यो कुरा भन्न मन पर्यो, मैले वचन सकिसकेको छु। यदि आजसम्म पनि तपाईँले कसैलाई क्षमा गर्न सक्नु भएको छैन, जसले चाहिँ तपाईँको बारेमा केही कुरा भनेको छ अथवा तपाईँको मन दुखाएको छ, यदि तपाईँले क्षमा गर्न सक्नु भएको छैन भनेदेखिलाई तपाईँ येशूको हुनु भएको छैन। सिधै म भन्छु, परमेश्वरको वचनले भने मुताबिक आज तपाईँ चर्चमा हुनुहुन्छ, घरमा पनि प्रार्थना गर्दै हुनुहुन्छ, भेटी दर्शन दिनुहुन्छ, यो गर्दै हुनुहुन्छ, सबै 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 व्यर्थै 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 गइरहेको छ है। सुन्नुहोस्, एउटा चेतावनीको कुरा हो यो, व्यर्थै गइरहेको छ। तपाईँले फाइदा केही पनि पाउनुहुन्न, यहाँबाट फाइदा केही पनि छैन तपाईँको लागि। बस क्रिस्चियनिटीमा एउटा जीवन जी मात्रै रहनु भएको छ, क्रिस्चियनिटीमा एउटा जीवन चाहिँ जिरहनु भएको छ। तपाईँको घरमा साह्रो गाह्रो पर्दै गर्दाखेरि बस क्रिस्चियनहरूले गरिन्छ बाका कुरा त्यति मात्रै हो, तर तपाईँको लागि स्वर्ग बन्द छ। जति नै कराउनुहोस्, जति नै चिचाउनुहोस्, स्वर्ग तपाईँको लागि बन्द छ। नरकको ढोका तपाईँको लागि खुल्ला छ। जानुहुनेछ तपाईँ त्यहाँनिर अनन्त विनाशको लागि। यदि त्यो अनन्त विनाशबाट बाहिर निस्किन चाहनुहुन्छ, अनन्त परमेश्वरको राज्यमा जान चाहनुहुन्छ भनेदेखिलाई चाहिँ नि मनलाई कटक्कै बनाएर पनि तपाईँले क्षमा गर्नै पर्ने हुन्छ। जसको बारेमा तपाईँले अपराध सोच्नु भएको छ, जसलाई तपाईँले नराम्रो शब्दहरू जो गर्नु भएको छ, सरी तपाईँले भन्नै पर्ने हुन्छ।
अँगालो मार्नै पर्ने हुन्छ। मैले गरेको छु, म भन्न सक्छु। जबसम्म हामीले हाम्रो अपराधीलाई क्षमा गर्दैनौँ नि, तबसम्म हाम्रो अपराध क्षमा हुँदैन नि। अब एकछिन बादमा हामीले गीत गाउँछौँ। कुन चाहिँ गीत गाउँछौँ? येशूले सिकाउनु भएको प्रार्थना हामी गीतमा गर्ने गर्छौँ। हामी के भन्छौँ? हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। अब यो शब्दलाई विचार गर्नुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्। कुरा यति मात्रै छैन, के लेखेको छ त्यहाँनिर? जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा मेरो भन्नु केही पनि छैन तपाईँलाई। बस येशू जस्तै बन्नका लागि हामीले आफूले आफूलाई नम्र बनाउनु पर्ने हुन्छ। घमण्ड अहङ्कारको कुरालाई हामीले छोड्नु पर्ने हुन्छ, त्याग्नु पर्ने हुन्छ। रिस अनि डाहाको कुराहरूलाई हामीले लत्याउनु पर्ने हुन्छ। क्षमा माग्नु पर्नेलाई हामीले क्षमा माग्नु पर्ने हुन्छ। क्षमा दिनु पर्नेलाई हामीले क्षमा दिनुपर्ने हुन्छ। येशू ख्रीष्टलाई हेरिहाल्नुहोस्, कलवरी क्रुसमा हुनुहुन्थ्यो, हात खुट्टामा काँटी ठोकिएको छ, शरीर कोर्राको दर्दले गर्दाखेरि कोर्राको त्यो चोटै चोटले भरिएको छ, रगत नबगेको ठाउँ नै छैन। तर पनि के भन्दै हुनुहुन्छ थाहा छ? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले केही पनि जान्दैन। येशू ख्रीष्टले जस्तो दर्द त तपाईँले सहनु परेको छैन नि हौ। दुई शब्द त तपाईँलाई के भन्यो होला? त्यो त एउटा कोर्राको त्यो एउटा सानो छिक्का जति पनि त तपाईँले भेटाउनु भएको छैन हो कि कसो हो? येशू ख्रीष्टले त 39 कोर्रा पो सहनु भयो त, तपाईँले त त्यो कोर्राको एउटा त्यो छिस्का धरी पनि सहनु भएको छैन। कसैले तपाईँलाई एउटा सानो काँटीको दर्द जतिको पनि दर्द पीडा दिएको छैन, तर त्यति पनि त तपाईँले क्षमा गर्न सक्नुहुन्न भनेदेखिलाई के तपाईँ क्रिस्चियन भनी भन्नुहुन्छ आफूलाई? वचनले भने म तपाईँको धिक्कार छ, मलाई धिक्कार छ तपाईँलाई। म क्रिस्चियन हो, म चर्च जान्छु, म आराधना प्रार्थना गर्छु, म भेटी दर्शन दिन्छु भन्ने म यो भन्छु भनेदेखिलाई, तर मैले क्षमा चाहिँ दिन सक्दिनँ भनेदेखिलाई नि म भन्छु मलाई धिक्कार छ। यस्तै जस्तो यदि तपाईँले क्षमा दिन